हेलो हाई नमस्ते, स्वागत छ हजुरलाई मेरो डेली भ्लगमा। डेली भ्लगको कन्टेन्ट आएको छ। यो के हो चिन्नु भएको छ? यस्तो काला कुर्ती, यो चाहिँ यो भ्यान्टा है। र भ्यान्टाको चाहिँ म आज चाहिँ अचार बनाउँदैछु। यो भ्यान्टालाई चाहिँ मजाले यसरी चाहिँ पोलेर चाहिँ यो यसको बोक्राहरू सबै निकाल्ने। अब इन्डियातिर चाहिँ यसको चाहिँ चोखा भन्दो रहेछ होइन। र यस्तो मिठो हुन्छ, यस्तो मिठो हुन्छ साथीहरू, कुरा गरेर साध्य छैन। म अब हजुरलाई यो देखाउँछु त। पहिला यसको बोक्रा चाहिँ यसरी निकाल्नुपर्छ ल। अब बन्द गर्नु। र साथीहरू अब चाहिँ मैले चाहिँ यो हरियो खुर्सानी राखेको छु, नुन अलिकति राख्छु होइन। अनि अचार भनेको चाहिँ टिमुर बिनाको अचार त अचारै हुँदैन क्या। ल यो चाहिँ टिमुर राखेँ है। अब यसलाई मस्त पिन्छु म। अचार भनेको तरकारी बरु पिरो नखाए पनि हुन्छ मलाई चाहिँ। यहाँबाट मेरो के थाहा छ अन्त म योगाबाट सिधै आइरहेको छु, लुगा पनि फेर्नु भ्याएको छैन। यसरी तरकारी बरु पिरो नभए नि चल्छ, तर अचार भनेको चाहिँ जिब्रोमा लाउँदा ट्वाक हुनुपर्छ, एकदम मसिनो कुट्नुपर्छ।
नुन हाल्यौ त?
हालिसक्यो
गीत बोलाउनुलाई फेरि गएको भएन।
धनियाँ पनि। अब चाहिँ धनियाँ राख्दैछु, धनियाँ पनि पिन्छु। यस्तो मिठो हुन्छ भ्यान्टाको अचार। भ्यान्टा त जे गर्दा नि मिठो हुन्छ क्या। मलाई एक दिन चाहिँ त्यो पखाल भात भनेर बनाएर खान मन छ होइन, एक दिन त्यो पनि बनाएर देखाउँछु ल।
छ्या त्यो पानीसँग के छ्या
कस्तो त्यो एकदम डाइजेस्ट हुन्छ अरे नि त, पेटको लागि एकदम शीतल गर्छ अरे।
चिरपिटी।
एकचोटि बनाएर हेर्नु, दहीसँग खाने रहेछ,
हजुर आफै खाइसक्यो।
मैले मात्रै त खान्छु नि। ल हेर्नुहोस्, यस्तो मसिनो गरेर पिन्नुपर्छ।
त्यो कुकुरलाई दिन्छौँ नि आमा हामीले पानी हालेर, त्यस्तै भात।
तर एक रात फर्मेन्ट गरेको भात हुन्छ, ट्राई गरेर हेरौँ न कस्तो हुन्छ। त्यो आफूले ट्राई नगरिकन भन्न मिल्दैन। ल मलाई चाहिँ यो अचार पिन्दाखेरि चाहिँ छोक्रा छाक्री बोक्रा बाक्री मनै पर्दैन, यस्तो मसिनो पिन्नुपर्छ है। अनि यो मिक्सरमा भन्दा सिलौटामा पिनेको अचारको स्वादै बेग्लै हुन्छ कि। अब गोलभेडा, अनि यसमा चाहिँ मैले यसरी पोलेर राखेको छु। मैले पोलेर नभनौँ, मुवाले पोलिदिनु हो। यो भ्यान्टा पनि मुवाले, गोलभेडा पनि मुवाले पोलिदिनु भएको, बनाएको चाहिँ मैले हो है त।
ऊ त्यो भन्टाको भाँडा त ऊ त्यो टोकरीमा भन्टा छ त
पिनेको अचार यस्तो मिठो थियो, यस्तो मिठो थियो, त्यो एकदम त्यो चाहिँ गोलभेडा ल्याउनु पर्ने है साँच्चै। मसिनो यत्रो चेरी टमेटो भन्ने हुन्छ होइन, त्यो गोलभेडा पोल्न पनि मिल्दैन किनभने सानै हुन्छ नि त।
पोल्न मिल्दैन त्यो त्यसै पिलेर खाने। तिमीहरूले ऊ त्यहाँ फलेको थियो नि त अस्ति न, परारको वर्ष फलेर खा होइन त तिमीहरूले।
त्यो हरियो गोलभेडा र हरियो खुर्सानी धनियाँको, हरियो गोलभेडा हरियो खुर्सानी धनियाँ, आहा स्वर्गीय आनन्द आउँछ त्यो खाँदा पनि।
हजुर त्यो सानो सानो पोल्न नमिल्ने, यहाँ मैले काँचै पिँधेर पिँधेर
त्यो काँचै मिठो के त्यो त, त्यो गोलभेडा खोजेर ल्याउनु पर्ने
त्यो त बेहोरै मास्यो, त्यसै आफै कहाँबाट आएको थियो उम्रेको।
होइन नि, मैले विशाल दाईकोबाट ल्याएको नि।
त्यो त अब अहिले छैन, त्यसै मास्यो त खोइ।
यो मलाई यो गोलभेडाको यस्तो छक्राक छिक्रिक मनै पर्दैन, कस्तो छिटो हुन्छ।
मामा घरमा कत्रो ठुलो सिलौटा छ,
त्यो अहिलेको हो र मभन्दा जेठो सिलौटा त्यो। म 41 पुगेँ, मभन्दा जेठो छ त्यो सिलौटा। यत्रो छ, आमाले दियो भने दङ पर्नु। ऊ त्यो तपाईँको हरियो बाल्टी जत्रो छ। ल भयो। अब यसलाई चाहिँ म
त्यसलाई त यसरी उचाल्न नि मिल्दैन।
तर उचाल्नै सक्दैन, भ्यान्टामा हालिदिएँ है त। अब यसलाई प्याज हाल्छु। एमा लसुनै हाल्न बिर्सेछु ल मैले, लसुन पिन्नै बिर्सेछु। एउटा सानो भ्यान्टा पिन्छु यसैमा। अब गर्दै जाँदा कामको दुःख, लसुनै पिन्न बिर्सेछु। यो मैले नै बारीमा रोपेको नेपाली लसुन हो, यस्तो मिठो हुन्छ यो। म एक दिन हजुरहरूलाई लसुनको अचार पनि बनाएर देखाउँछु ल, यस्तो मिठो हुन्छ।
दराजमा राख्नुपर्छ। मैले एउटा भ्यान्टा पनि यसैमा मोलमाल गरेँ ल, किनभने पिन्नै बिर्सेछ कि त्यो बाटो मलाई तलै दियो त नानी। हातले मिचेको भन्दा यसरी भ्यान्टालाई पनि खलमै कुटेको चाहिँ मिठो हुन्छ क्या। अनि यो अचार कस्तो भ्यान्टाको बनाउने भन्दा अघि भ्यान्टा देख्नुभयो नि, डल्लो भ्यान्टा है,
उताबाट खसिसक्यो।
यतिको भए नि भयो होइन।
बाटो के बाटो भन्नु
यसमा कस्तो स्मोकी फ्लेभर आइरहेको छ कि यो पोलेको भएर। यो भ्यान्टाको एउटा अनौठो कहानी छ कि डियरहरू। म माइतीमा हुँदा भ्यान्टा पटक्कै नखाने, मलाई भ्यान्टाको कलर चाहिँ मनपर्ने तर भ्यान्टा चाहिँ मन नपर्ने के, भ्यान्टामा किरा हुन्छ जस्तो लाग्थ्यो है, मनै नपर्ने। अनि बिहा भएर आयो, मुवाको चाहिँ फेरि फेरि भ्यान्टै रहेछ, जतिखेरै भ्यान्टा पकाउने। अनि बिहा गरेर नयाँ नयाँमा त खान्न भन्नु नि भएन, म नलाई नलाई खान्थेँ। अनि पछि खाँदा खाँदै बानी पऱ्यो भ्यान्टा खाने। मलाई त मनै पर्दैन थियो पहिला मलाई भ्यान्टा। अनि त्यो हातैले बनाएको मस्यौरा, त्यो मस्यौरा पनि माइतीमा हुँदाखेरि खाँदै नखाने म, त्यो न्युट्रेला चाहिँ खाने, मस्यौरा चाहिँ नखाने। अनि पछि यहाँ आफैले दुःख गरेर बनाइरहनु परेपछि चाहिँ त्यो पनि खान मन लाग्यो अहिले चाहिँ। यो यतिको भइसक्यो होइन। अब यसलाई चाहिँ म होइन हातले मिच्ने झ्याइ पार्छु, त्योभन्दा अगाडि चाहिँ म यसमा अलिकति प्याज हाल्छु है त।
यो चम्चा चलाए हुन्छ। सागुती कुरा छ मैले त्यो बाटा भनेर त्यो भन्टा आउनु म भन्टा बोलाउनु कता खुर्सानी यहाँ अलिक उता सर्नु पाएको हुन्थ्यो।
म सिद्धो सरी, अब झ्याइ पार्छु। एउटा कुरा चाहिँ यो झ्याइ पार्नलाई चाहिँ तोरीको तेल जतिको राम्रो अरू केही पनि हुँदैन है त। अलिकति तातोस्, यसमा अलिकति मेथी खराउँ, त्यसपछि यो हो हिङ। मलाई चाहिँ अचारमा चाहिँ हिङ हाल्नै पर्छ है, अनि कागती हाल्नुपर्छ लास्टमा। अलिकति यो रातो रातो होस् है, धेरै कालो पनि नबनाउनु भन्छन् मेथीलाई है।
भाँडो
मेथी चाहिँ कालो बनाएर डढाउनु हुँदैन अरे साथीहरू, त्यही भएर। ए बेसार त हाल्नै बिर्स्यो नि त मेन कुरा। हजुरहरूलाई यो भिडियो बनाएर देखाउने चक्करमा के के बिर्सिरहेको छु मैले।
उ त्यो खुर्सानी भुटिया भाँडो तान्नु सक्दैछ।
वाह भयो, कागती दिनु त म एउटा।
यो खुर्सानी
अब चाहिँ कागती निचर्दैछु। यहाँ गेडा खसेछ साथीहरू, म टिपाउला है। त्यो हुन्छ नि कागती निचरेको कागती भन्दा हातले निचरेको कागतीको स्वादै बेग्लै।
डऱ्यो नि हिजो।
ल अब यसलाई यसरी मोल्ने।
ए हालेको छैन, उ त्यो अलि हाल्नु हुन्छ,
छैन कहाँ
काटी हालेको छैन। अब धेरै हुन्छ कि फेरि।
अर्को काट्नु नि त हुँदैन।
बोलाइदिनु भने उनीहरू गइसक्यो क्या अहिले आउने।
ल भने ल आउँछु कि यहाँ। अनि हेर्नु त त्यो काटेको अलिकति कागती यहाँ हाल्नुपर्छ, पुग्दैन होला कागती। यसरी मजाले मच्याङ मच्याङ मिचेको अचार दामी भयो, दामी। फाइनली यसरी बनिसक्यो मेरो भ्यान्टाको अचार।